भित्र्याउने बेलामा किसानको अनुहारमा चमक हुनुपर्ने हो, तर त्यो देखिएन। निराश देखि र निराश किसानहरूले सन्देश पठाएका छन् मलाई, प्रधानमन्त्री र कृषि मन्त्रीलाई सुनाइदिनु होला। धानको समर्थन मूल्य 2856 तोकिएको छ, चैते धानको चाहिँ 1750मा हामी बेचिरहेका छौँ। मकै 33भन्दा बढीमा अघिल्लोपल्ट बेचेको, अहिले चाहिँ 25 र 27मा बेचिरहेका छौँ। यो धानको मूल्य अनि कुटानी जोड्ने हो भने 30 रुपियाँमा चामल पाइन्छ। तपाईँहरू काठमाडौँमा बस्नु, 30 रुपियाँमा कुनै बजारमा चामल पाइन्छ कि उहाँहरूले बजारमा गइदिनुहोस् भन्नुभएको छ। बजेट चाहिँ एउटा आशा जनाउने खालको छ, तर कार्यान्वयन चाहिँ यही समर्थन मूल्यको जस्तै भइदियो भने समस्या हुन्छ, मेरो टिप्पणी छ। सरकारलाई सम्बोधन गर्न खोजेको देखिन्छ। नीति तथा कार्यक्रमको बुँदा नम्बर 24 को 6 मा उचित मूल्य सुनिश्चितता, किसान र क्रेताबीच करार, अनुदान तथा नियमनका लागि कानुन बनाउने भनेको छ। उक्त कृषि विधेयक तत्काल ल्याइयोस् र त्यो कानुन बनोस्, अन्यथा मङ्सिरमा पनि समर्थन मूल्य अनुसारको पाएनन् भने हामी सिंहदरबारमा धानको बोरा बोकेर जान्छौँ भनेका छौँ। त्यो पर्दैन, त्यस्तो पऱ्यो भने म सँगसँगै हुन्छु भनेको छु। म यो सचेत गराउन चाहन्छु। सरकारले आर्थिक वर्षमा रासायनिक मलमा 32 अर्ब 46 करोड छुट्याएको छ। यसले एकातिर देशको सम्पत्ति बाहिरिएको छ, अर्कोतिर माटो बिग्रिएको छ, मान्छेको स्वास्थ्यमा पनि यसले हानि गरिरहेको छ र जैविक मल उत्पादन गर्नतिर मानिसहरू लागिरहेका छन्। हामीले अब कृषि मात्रै भन्दा पनि माटो र स्वास्थ्य बचाएर कृषि उत्पादनतिर लाग्नुपर्छ। जैविक मल उत्पादन गर्नेका निमित्त हामीले अलिकति केही न केही अनुदान दिनुपर्दछ 32 अर्ब 46 करोड मध्येबाट, अथवा सरकारले त्यो मल किनिदिनुपर्छ, अन्यथा हाम्रो माटो, वनस्पति, मासु, दुध हुँदै मानव स्वास्थ्यमा पनि असर गर्छ। यतातिर लाग्नुपर्छ, मैले विशेष ध्यान आकर्षण गराउन चाहन्छु। तर अघि आशंका थुप्रैहरू आए, ऋणम कृत्वा घृतम पिबेत भन्ने चाहिँ अब हुँदैन भन्ने चाहिँ आशा गर्न म अनुरोध गर्दछु, किनभने त्यो निरन्तरता अब भत्किनु पर्दछ। हाम्रो शङ्का यसैमा होला भन्ने छ। तेस्रो, नेपालमा आवश्यक पर्ने रबरजन्य खेतीहरूको 96% हामी आयात गरिरहेका छौँ। 4% मात्रै चाहिँ देशकोले धानिरहेको छ, 255 हेक्टर मात्रैमा उत्पादन भइरहेको छ। अहिले चाहिँ गोरखाली टायर र अन्य टायरहरूको कुरा आइरहेको छ। त्यसपछि हजारौँ उत्पादन चाहिँ रबरजन्य पदार्थबाट जुत्ता, बेल्ट, अहिले हामीले यो बोकिरहेको संसद सचिवालय दिएको झोला पनि यही हाम्रो मौलिक उत्पादनबाट भइरहेको छ। यो भयो भने तपाईँको पन्जा, जुत्ता, चप्पल आदि, ग्लोभ्स, कन्डम जस्ता चिजहरू यहीँ बनाउन सकिन्छ र त्यो हाम्रोले धान्छ। यतातिर ध्यान जाओस्। यो भाङ्गो समय सकिन लाग्यो। भाङ्गो, गाँजा आदिहरूको चाहिँ 447वटा उत्पादनहरू सुरु भइसकेको छ आन्तरिक रूपमा। यसलाई प्रमोट गर्नुपर्छ। जस्तो अघि मैले जोड्न चाहेको गाँजाको झोला हो यो, हामीले बोकेका छौँ 275 जनाले कालो झोला, यो गाँजाको झोला हो। यतातिर नगई हुँदै हुँदैन। विज्ञहरूले भन्नुभएको छ कि त्यो क्यान्सरको किमोमा पनि गाँजा नभइकन हुन्न भन्ने कुराहरू आइरहेको छ। बुटवल धागो कारखाना सुरुवात गर्नुपर्छ यदि त्यो खेतीलाई प्रमोट गर्ने हो भने। प्रशोधन र बजारीकरणमा प्रोत्साहित गर्ने भनिएको छ, तर उत्पादन के अनि कहाँ कति कुन बाली भन्ने छैन। झापाको झापा गाउँपालिका चाहिँ सबैभन्दा बढी मकै फल्ने ठाउँ हो, त्यहीँबाट सुरुवात गरौँ भन्न चाहन्छु। वनको कुरा बहुश्रृङ्खलालाई चाहिँ कटौती गर्ने भनिएको छ। आज चाहिँ तपाईँको 20 अर्बभन्दा बढी 35 देशबाट आयात गरिएको छ, 13,000 मेट्रिक टन युपिभिसी आयात गरिएको छ। 10वटा बिरुवा रोप्ने र एउटा बिरुवा काट्ने कुहिएर गइरहेको छ। यो नीतितिर लाग्यौँ भने हामी अलिकति आत्मनिर्भर बन्नतिर लाग्नेछौँ। अन्त्यमा यो कृषि बिमाको कुरा छ। बिमा नागरिकसम्म पुगेको छैन, पुग्यो चाहिँ बिमा गर्दैन, बिमा गरियो त्यसको चाहिँ क्षतिपूर्ति दिने जुन एउटा सिस्टम चाहिँ।